स्वर सम्राट नारायण गोपालको जन्म विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा भएको थियो। बुबा आशागोपाल गुरुवाचार्य र आमा राममाया गुरुवाचार्यको 9 सन्तानमध्ये माइला नारायण गोपालले बीए सम्मको अध्ययन गरेका थिए। सानामा लजालु स्वभावका नारायण गोपाल भजन मण्डलीहरूमा भने प्रशस्त जाने गर्दथे। उनका बुबा आशागोपाल सानो उमेरमा नै आफ्नो छोरोले तबलामा साथ दिन थालेको देखेर निकै खुसी थिए। दिनभरको स्कुल र साँझ पर्ने बित्तिकै भजन मण्डलीको मनोरञ्जनले नारायण गोपाललाई सानैदेखि सङ्गीतको सङ्गत लागेको थियो। उनी किशोर अवस्थामा पुग्दासम्म दुई कुराको आदि भए, एउटा चुरोट पिउने र अर्को घर नजिकैकी बेबीलाई एकतर्फी प्रेम गर्ने। पुराना कुरा सम्झँदै प्रेमध्वज प्रधान भन्नुहुन्छ, 2 वर्षदेखि बेबीलाई मन पराउँदो रहेछ, केटीले भने एक रत्ती नगन्ने। धेरै पछाडि हामीलाई थाहा भयो। हामीले उसलाई सम्झायौँ, घाँस पनि नहाल्ने यस्तालाई के मर्यादा गर्छस्, गोडा भए जुत्ता कति कति भन्थ्यौँ। निकै पछाडि मात्रै उसले बेबीलाई ध्यान दिन छाड्यो। उसको एकतर्फी प्रेम छुटाउन मैले मेरी आमाको उदाहरण दिने गर्दथेँ। प्रेमध्वज आफ्नो किशोरकालीन साथीको सम्झना गर्दै भन्छन्, मेरो बुबा आमाको पनि लभ म्यारेज थियो, तर उहाँहरूको प्रेम सफल हुन सकेन। पछि आमा बेग्लै बस्न थाल्नुभयो। प्रेम गर्यो भने दुःख पाइन्छ, मेरी आमाको हालत हुन्छ भनेर सम्झाएपछि उसले बल्ल बेबीलाई छाडेको थियो। धेरै पछि नारायण गोपाल हिट भएपछि बेबी पछुताएकी थिइन्। उस बेला नै गजडी थियो, दिनभरि पढाइ बाहेक अरू काम थिएन, त्यसैले उसलाई नपत्याएकी हुन सक्छिन्। नारायण गोपालको पहिलो प्रेमको अन्तका बारेमा प्रधान हाँस्दै बताउँछन्। यो त्यो बेला थियो साइला उस्तादका छोरा रत्नमान, माणिक रत्न, प्रेमध्वज प्रधान, नरेन्द्र बाटाजु, उमेरमा केही सानो भए पनि योगेश वैद्य जस्ता सङ्गीत प्रेमीहरू अर्का एक सङ्गीत प्रेमी लक्ष्मण श्रेष्ठको घरमा भेला हुन्थे। लक्ष्मण श्रेष्ठ सम उमेरका र उनी दिनभर पसलमा बस्ने हुनाले उनीसँग थोर बहुत पैसा हुने गर्दथ्यो। कहिलेकाहीँ लक्ष्मणको निगाहले त्यो समूह साँझ परेपछि मन पर्दी खान पाउँथे। उसको घरमा गीतकार राममान त्रिसित एउटा कोठा भाडामा लिएर बसेका थिए। त्यही घरमा नवकला परिवार संस्था पनि थियो। क्लब जस्तो थियो त्यो कोठा। त्यही कोठामा नारायण गोपाल बेन्च तानेर त्यसलाई ठट्याउँदै गुनगुनाउने गर्दथे। तर साथीहरूले अलि राम्रो स्वर निकालेर गीत गाउन अनुरोध गरेपछि भने उनी लजाउँथे। तर बेन्चमा तबला ठटाएपछि अरूहरूलाई गाउनमा स्वर खाप्न भने उनी खप्पिस थिए। कहिलेकाहीँ यी साथीहरूले नारायण गोपाललाई जा रेडियो भन्दा उनी लजाउँथे। यो समूहको साँझको काम निकै रमाइलो हुन्थ्यो। 10 रुपियाँमा माइक भाडामा ल्याउँथे। माइक भाडामा ल्याउने उत्रो रकम त्यो समूहका लक्ष्मण श्रेष्ठ बाहेक अरूसँग हुँदैनथ्यो। 4 पैसामा फुलमार चुरोट आउँथ्यो। त्यो फुर्माइसी पनि लक्ष्मणले नै गरिदिन्थे। त्यसबेला एउटा रेडियो यस्तो हुन्थ्यो, माइकलाई रेडियोमा जोड्यो भने रेडियोबाट बोलेको आवाज आउँथ्यो र रेडियोमा गाएको आनन्द ती युवाहरूले लिन पाउँथे। यो बेलासम्म प्रेमध्वज र माणिक रत्नले रेडियो नेपालमा हिन्दी गीत गाएर आफ्नो स्वर परीक्षण मात्र गराएनन्, पास पनि भए। तर नारायण गोपालले भने स्वर परीक्षा दिन डराए। नारायण गोपालको घर खानदानी, नेवार समुदायमा सबैभन्दा उच्च जात मानिन्छ गुरुवाचार्य। नारायण गोपालको घर 90 सालको भुइँचालोमा पनि केही क्षति नभएको, त्यति मजबुत थियो उनीहरूको बुनियाद। नारायण गोपाल किशोर अवस्थामा निकै बलिया भाङ्गा थिए। कतिसम्म भने आफ्ना काकाको चुनावमा उनलाई सघाउन प्रेमध्वजले आफ्नो हितौसी साथी नारायण गोपाललाई चौतारा लगेका थिए। 2 दिन लाग्ने बाटो यी दुई ठिटाले 11 घण्टामा नै पार गरेका थिए। नारायण गोपाल पढाइमा उति उत्कृष्ट थिएनन्। उनलाई स्कुले जीवनबाट निकै घृणा थियो। हिसाब नै उनको दुश्मन थियो। अङ्ग्रेजीमा निकै राम्रो थिए उनी। 10 कक्षामा नै एकपटक हिसाबका कारण झन्डै फेल भएका थिए। 11 सालमा नै एसएलसी पास गर्नुपर्ने नारायणले 16 सालमा पास भएका थिए। राममान र प्रेमध्वजले उनको पढाइमा निकै सहयोग गरेका थिए। एसएलसी पास नगरी रेडियोमा स्वर परीक्षा दिन नजाने अड्डी कसेका उनले एसएलसी पास लगत्तै राममानको शब्द सङ्गीतमा पन्छीको पङ्खमा धरतीको याद दियो गाएर भोइस टेस्ट पास गरेका थिए। कलेज पढ्दा ताका उनका साथीमा थिए रत्न शमशेर थापा र अन्य। यो समूहले उनको साङ्गीतिक ऊर्जालाई अझै मौलाउने अवसर प्रदान गर्यो। यसैबीच उनले आँखाको भाका आँखैले, मधुमास यो दिलको बाग नफुलिकन, म भोरका किरण हुँ, स्वर्गकी रानी मायाकी खानी, भोभो नसोध मलाई, कुञ्जमा गुन्जियो जस्ता हिट गीत गाए। यीमध्ये अधिकांश गीत रत्न शमशेरका थिए। यीमध्ये कतिपय गीतलाई हिन्दुस्तानी, पाश्चात्य रक तथा पप शैलीमा गाएका थिए। यहाँ हिट भएपछि एकपटक नागेन्द्र थापालाई नारायण गोपालका पिताले भने, ए थापाकाजी लौ न, मेरो छोरो त सस्ता गीत गाएर बिग्रन थाल्यो, अलि राम्रो गीत गाउन लगाउनु पर्यो। नागेन्द्र यति बेला सम्झन्छन्, छोरो प्रेम प्रणयका गीतमा मात्रै अल्झ्यो, शास्त्रीय सङ्गीतमा रत्ती मन दिएन भनेर बाबु चिन्तित थिए।
त्यही भएर शास्त्रीय सङ्गीत सिकाउन बडोदा भारत पठाउने योजना थियो। पछि बाबुको इच्छा पूरा गर्न उनी बाडोदा गए। बाडोदा जाउन्जेल अघि एक कान्छा ठट्टैमा गीत निकै हिट भइसकेको थियो। धेरै केटीहरू यो गीत आफैमाथि लेखेको ठान्थे, आफैलाई सम्झेर नारायण गोपालले गाएको ठान्थे। त्यस्तै ठान्ने मध्ये दार्जिलिङ सुकिया पोखरीकी पेमा लामा पनि थिइन्, जो सुकिया पोखरीमा बीए पास उपरान्त स्थानीय स्कुलमा पढाउन थालेकी थिइन्। पेमाले मनमनै नारायण गोपाललाई मन पराउन थालेकी थिइन् र पत्र व्यवहार सुरु भइरहेको थियो। यसैबीच उनी शास्त्रीय सङ्गीत पढ्न बरोडा गए। चिठीपत्र आदान प्रदानको कार्य जारी नै थियो। खास गरी नारायण गोपालका प्रशंसामा पत्र कोरिएका हुन्थे र नारायण पेमाको लेखाइको प्रशंसक थिए। बडोदामा उनलाई पढ्न उति रुचिकर लागेन। सबै थाहा भएकै त कुरा हो, नयाँ कुरा केही सिक्नु छैन। साथीहरूसँग कहिलेकाहीँ उनी गुनासो गर्थे। उनी आफ्नो रुचिले भन्दा पनि बाबुको रुचिका कारण त्यहाँ पढ्न गएको हुनाले पढाइमा त्यति धेरै उनको मन थिएन। अर्को कुरा, चुरोटमा गाँजा हालेर मजाले तान्नु उनको गायन जत्तिकै सोख थियो। बडोदामा विशेष गरी पाठशालामा चुरोट पिउनु अपराध नै ठानिन्थ्यो। तलतल लाग्ने बित्तिकै उनी शौचालयमा शौचको बहानामा गाँजा र चुरोटको सर्को लिन्थे। तर पनि गुरुहरूलाई पछि शङ्का लाग्न थालेपछि शौच पुग्न पाएको छैन, जासुसहरू आइपुगिहाल्ने। उनी बरोडामा सङ्गीत छोड्नुको मुख्य कारण यही थियो। मजाले चुरोटसँग गाँजा तान्न पाइँदैन थियो। धेरै केरकार हुन थालेपछि उनले पढाइ त्यागे र सिधै नगेन्द्र थापा कहाँ दार्जिलिङ पुगे। दार्जिलिङ पुग्नुको अर्को कारण चाहिँ सुकिया पोखरीकी पेमाला थिइन्। पेमालालाई पहिलो पटक हेर्न उनी सन् 1965मा दार्जिलिङ गए। त्यसबेला गोपाल योन्जनसँग उनी पनि निकै नजिकिए। थोरै दिनका लागि आएका नारायण गोपाल त्यहाँ पुग्दा नागेन्द्र थापाले पेमालासँग पहिलो पटक भेट गराइदिए। सुरुमा त पेमालाले नागेन्द्रलाई नारायण ठानेर अनौठो व्यवहार देखाइन्, तर पछि नागेन्द्रले म नारायण होइन, ऊ पर छ भनेर देखाइदिएपछि भने हाँसोको फोहोरा छुट्यो। त्यो बेला दुईजनाको रोमाञ्चक भेटघाट हेर्न लायक थियो। नारायण गोपाल, नागेन्द्र र पेमाला नजिकैको सिमाना डाँडामा बसेर नारायणले पेमालाको अनुरोधमा यो मौसम यो हरियाली गीत गाए। त्यही बेला हो नारायण गोपाल र गोपाल योन्जनले मित लगाएको। दार्जिलिङ बसाइकै क्रममा ईश्वर बल्लभ, नारायण गोपाल, गोपाल योन्जन, नगेन्द्र थापा, डाक्टर गम्भीर योन्जन सहित महाकाल डाँडोमा मित लगाउने कार्य सम्पन्न भयो। अगेटी बालेर ईश्वर बल्लभले केही पढे र दुवै आजदेखि मित भयो भनी मित लगाइदिए। कल्पनाका उडन्ते कुरा गर्नु, जोक गर्नु, खाना बनाउनु उनको अचम्मको सोख थियो। मेथीको अचार, बोसो भएको मासु, हलुवा, गुदपाक, जेरी आदि शानदार ढङ्गले खाने उनको सोख थियो। खानुलाई उनी भत्काउनुपर्छ भन्थे। खेलकुदमा फुटबल उनको सबैभन्दा मनपर्ने खेल थियो। उनी जीवित रहन्जेल काठमाडौँमा भएका फुटबल म्याच सायदै छुटे होलान्। चेस र तासमा पनि उनलाई विशेष प्रेम थियो। मित लगाएपछि दुवैको शानदार मिज्यू नाइट सम्पन्न भयो। काठमाडौँदेखि दार्जिलिङसम्म एउटा भव्य टुरको आयोजना भएको थियो। त्यही कार्यक्रमको सिलसिलामा विराटनगर स्थित नगेन्द्र थापाको घरमा बस्दा नारायण गोपाल र गोपाल योन्जनले अनौठो नाम पाएका थिए। नारायण गोपाललाई घिउ कुमार र गोपाल योन्जनलाई खुर्सानी कुमार नाम नगेन्द्र थापाकी आमाले राखिदिनु भएको थियो। त्यहाँ बसाइको क्रममा नारायणले घिउ निकै स्वाद लिएर खाए भने गोपालले थपी थपी खोर्सानी खाइदिए। त्यसपछि नारायण गोपाल र पेमालाको विवाह भयो। विवाहपछि उनलाई किलागल स्थित घरमा ल्याइएन। त्यसबेला निकै लोकप्रिय भइसकेका हुनाले उनलाई सहयोग गर्न पोखराका केही साथीहरू तत्पर थिए। तत्पर साथीहरूमध्ये भूपी शेरसन र अन्य। पेमालालाई एउटा स्कुलमा जागिर पहिले नै खोजिसकिएको थियो। नारायण भने त्यसबेला सङ्गीतमा नै बढी रमाए, तर करिब 7-8 महिना त्यहाँ बसिसकेपछि नारायण गोपाललाई पोखराको वातावरण आफूलाई प्रतिकूल लाग्न थाल्यो। त्यसपछि प्रेमध्वजलाई आफ्नो लागि केही जागिर खोजिदिन अनुरोध गरे। प्रेमध्वजले पनि माणिक रत्नलाई भनेर माणिक रत्नको साथी कन्हैया तिमल सिन्हालाई भनिदिए। कन्हैयाका काका त्यसबेला सांस्कृतिक संस्थानका सहायक महाप्रबन्धक थिए। त्यसपछि नारायणले नाचघरमा जागिर पाए र पेमालाले भारतीय एउटा जीवन बीमा कम्पनीमा जागिर पाइन्। त्यहाँको जागिरको पैसा जोगाएर दुई प्राणीले महाराजगञ्ज स्थित तत्कालीन भूत बङ्गाला छेउमा 3 रोपनी जग्गा किने। विक्रमसम्म 2036 सालपछि नेपाली राजनीतिक घटनाक्रम केही परिवर्तित देखियो। देशमा जनमत सङ्ग्रहको घोषणा भयो र सूर्यबहादुर थापा प्रधानमन्त्री बनाइए। सूर्यबहादुर थापाका भाइ नगेन्द्र थापाले यो अवसरलाई त्यत्तिकै खाली जान दिएनन्। नारायण गोपाललाई नाचघरको महाप्रबन्धक बनाइदिए। महाप्रबन्धक बनेपछि केही सङ्गीतकर्मीहरूको भनाइ अनुसार उनी अलिक बढी नै असहिष्णु बन्न थाले। माणिक रत्न उनका लङ्गौटी साथी थिए, तर उनको महाप्रबन्धकीय पालामा माणिक रत्नले नाचघरबाट हात धुनु पर्यो। नारायणले भन्ने गर्थे, साथी महाप्रबन्धक भयो भन्दैमा बिहान 10 बजे हाजिरी बजाएर गायब हुने अनि एकैपटक हप्तौँपछि टुप्लुक्क देखा पर्ने, यो त भएन नि। यी महान गायकहरूमा पछि यति तितो बढ्यो कि एकअर्काको नाम समेत उनीहरू सुन्न चाहँदैनथे। नारायण गोपाल नाचघरका एक पालेलाई लिएर साँझ साँझ पिउन बस्थे र सोध्थे, ए भन त, माणिक रत्न ठुलो गायक कि म? कहाँ मलद्वार कहाँ हरिद्वार, यस्तो पनि तुलना हुन्छ। गाउन त माणिक रत्न तपाईँभन्दा कहाँ हो कहाँ हो राम्रो, पालेको सर्काउने उत्तर हुन्थ्यो र नारायण गोपाल उसलाई परसम्म खेद्थे। यसभन्दा अघि तारादेवीसँग पनि नारायण गोपालको नराम्रो झगडा परेको थियो। उनीहरूले कैयौँ गीत एकअर्कासँग नबोली नबोली नै गाएका छन्। एकान्छा ठट्टैमा गाउँदा यी दुई एकअर्काका बीचमा बोल्दैनथे। तारादेवीलाई पछिसम्म पनि नारायण गोपालसँग अन्तिम अवस्थासम्म बोलचाल हुन नपाएकोमा ठुलो खेद थियो। दुवै बीच बिना कुनै ठुलो कारण बोलचाल बन्द भएको थियो र कसैले पनि त्यो बोलचाल खोल्ने चासो देखाएनन्। खानामा उनी कति शौखिन थिए भने उनलाई डाक्टरले गुलियो पदार्थ खान प्रतिबन्धित लगाइसकेको थियो। न्यु रोड आउने काम पर्ने बित्तिकै मोटरसाइकलमा पेमालालाई परै राखेर आधा किलो गुन्दपाक एकै बुझोमा सिद्ध्याएर मात्र उनी घरतिर हानिन्थे। लोकप्रियताको शिखर चुम्न थालेपछि भने नारायण गोपाल केही एग्रेसिभ हुन थालेका थिए। पहलमान शरीर र पहलमानी सिकेका कारण पनि उनी कसैलाई त चुट्नसम्म अघि सर्थे। त्यसैले साथीहरूको बीचमा उनी असनको साँढे उपनामबाट पनि परिचित थिए। विशेष गरी साँझतिर केही पिसकेपछि उनमा यो भावना बढी जाग्दथ्यो। बाहिर उनले यति पिउँथे कि आजित भएर पेमालाले घरमा नै जाँड बनाउन सुरु गरेकी थिइन्, ताकि नारायण बाहिरतिर गएर नखाउन्, खाए पनि आफ्नै अघिल्तिर खाउन्। उनी चुरोट यति पिउँथे कि एक दिनमा 40वटा चुरोट सकिन्थ्यो। पछि बिरामी पर्न थालेपछि रक्सी छाडे पनि दिनमा 25वटा चुरोट त आहारा हुन्थ्यो नै। उनलाई खाना तात्तातो खानु पर्दथ्यो। तात्तातो खाना खाएर पसिना पसिना हुनु उनको अर्को सोख थियो। नारायण गोपालको कुनै पनि सन्तान भएनन्। पहिलो पटक पेमाला गर्भवती हुँदा बच्चा पाठेघरको देब्रेतिर हुर्कन थाल्यो, जबकि बच्चा बच्चादानीमा हुर्कनु पर्ने हुन्थ्यो। बच्चा हुर्कँदै जाँदा आमाको ज्यान समेत जान सक्ने भएकाले अपरेसन गरेर बच्चालाई फ्याँक्नुपर्ने अवस्था आयो। त्यो अवस्थामा पेमाला भन्दा बच्चा प्यारो छैन भनेर उनीहरूले बच्चालाई फ्याँके। त्यसपछि उनीहरू जीवनभर सन्तानविहीन बन्नु पर्यो। नारायण गोपाललाई अभिनयको पनि सोख थियो। उनी आफ्नो मनपर्दा साथीहरूसँग भेट हुँदा सुरुमा आँखा झिम्काउँथे। नारायण गोपाल यदि ईर्ष्यालु कोहीसँग थिए भने प्रेमध्वज प्रधानसँग थिए। उनले फागुन 13 गते 2040 सालको गोरखापत्रमा दिएको अन्तर्वार्तामा त्यो कुरा व्यक्त गरेका छन्। विक्रमसम्म 2047 साल कार्तिक 18 गते वीर अस्पतालमा रोगले च्यापेपछि भर्ना भएका नारायण गोपालको मृत्युको कारण चाहिँ उनको मुख नै रहन गयो। डाक्टरले खान प्रतिबन्ध लगाएका भोजनहरू उनी साथीहरूसँग झगडा गरी गरी खाइदिन्थे। उनको मृत्यु 2047 साल मङ्सिर 19 गते वीर हस्पिटलमा हुन पुग्यो। उनको मृत्युमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायत थुप्रै राजनेता कलाकर्मीहरूको उपस्थिति थियो र उनको लास जलाउने बेलामा जति मानिसहरू उपस्थित थिए त्यो उपस्थित कुनै कलाकारको मृत्युमा भएको उपस्थितको एउटा रेकर्ड थियो। अनुमान अनुसार 10,000 भन्दा बढी श्रोता उनको अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाट पुगेका थिए। जीवनभर लगभग 500 गीत गाएका नारायण गोपालको जीवनकालमा भने जम्मा 2वटा गीती एल्बम मात्र बजारमा आए। रत्न रेकर्डिङ संस्थानबाट ब्लू नोट र म्युजिक नेपालबाट गीत यात्रा भाग 1। 2033 सालमा सर्वोत्तम सङ्गीतकार रेडियो नेपालबाट, 2024 सालमा सर्वोत्तम गायक रेडियो नेपाल, 2029 सालमा रत्न रेकर्ड पुरस्कार एल्बम ब्लू नोटका लागि, 2033 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2040 सालमा इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बा सिरी पुरस्कार, मदन पुरस्कार र 2047 सालमा त्रिशक्ति पट्ट तेस्रो यी सम्मान र पुरस्कारबाट स्वर सम्राट नारायण गोपाल सम्मानित हुनुभएको छ। आजको भिडियोमा हामीले स्वर सम्राट नारायण गोपालको जीवनलाई आँखी झ्यालबाट थोरै चियाएर हेर्ने चेष्टा गर्यौं। यी सामग्रीहरू हामीले विभिन्न अनलाइन तथा विभिन्न व्यक्तिहरूको सहयोगमा विभिन्न दस्तावेजहरूबाट साभार गरेका हौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो जति सक्दो धेरै सेयर गर्नुहोस्, मन परेमा साथीहरूलाई पनि हेर्न भन्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। स्वर सम्राट नारायण गोपालको सम्मानको लागि यो भिडियो जति सक्दो धेरै सेयर गर्नुहोस् है।